नमः शिवाय। ॐ श्रां श्रीं श्रौं सः चन्द्राय नमः। दधिशङ्खतुषाराभं क्षीरोदार्णवसम्भवं नमामि शशिनं सोमं शम्भुर्मुकुटभूषणं। चन्द्रः कर्कटकः प्रभु शीतनिभस् चात्रेय गोत्रोद्भवस् चाग्नेयः चतुरस्रवारुणमुखस् चापोऽप्युमाधीश्वरः। षट्सप्ताग्निदशशोभनफलो ग्योरी गुरोर्कः प्रिय स्वामी यामुनदेशजो हिमकरः कुर्यात् सदा मङ्गलम्। सेतो वर्ण भएका कर्कट राशिका मालिक गोचरमा छैठौं, सातौं र दशौं स्थानमा शुभ फल प्रदान गर्ने, सूर्य र बृहस्पति मित्र भएका, बुध शत्रु हुने, यामुन देशमा उत्पन्न, उमा र ईश्वर अधिदेवता हुने, ग्रह सभामा आग्नेय कोणमा धनुष आकारमा विराजमान आग्नेय दिशाका मालिक आत्रेय गोत्र भएका चन्द्रमाले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आज सोमबारको दिन अहिले हामीले चन्द्रदेवको बीज मन्त्र, स्तुति पाठ र माङ्गल्य श्लोक श्रवण गरौँ। अब आजको दिन प्रारम्भ गरौँ। म कृष्ण प्रसाद कोइराला उपस्थित भएको छु तपाईँको दैनिक राशिफलको नयाँ अङ्कमा। आउनुहोस्, तपाईँलाई हार्दिक स्वागत छ। आज फाल्गुन 10 गते र 22 फेब्रुअरी गते र तारिक अनुसार जन्मदिन पर्ने, त्यस्तै माघ शुक्ल दशमी तिथिमा जन्मदिन मनाउने तथा तिथि थाहा नहुनेहरूमध्ये फाल्गुन महिनामा जन्मनुभएका तथा मिथुन राशिका र मृगशिरा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्ने हुँदा उहाँहरूलाई समेत जन्मदिनको हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। साथै आज वैवाहिक वर्षगाँठ अर्थात् एनिभर्सरी मनाउँदै गर्नुभएका जोडीहरूलाई समेत शुभकामना र बधाई व्यक्त गर्दछु। अनि घर बाहिर यात्रामा निस्कने योजना बनाउनु भएको छ भने तपाईलाई शुभास्ते पन्थान सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। आज सोमबारको दिन भएकाले जो व्यक्ति कर्कट राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ उहाँहरूले आजको दिन स्नानादि गरी शुद्ध भई चन्द्रग्रहको प्रियताका निमित्त मन्त्र जाप र दानादि गर्नुभएमा चलिरहेको बाधा, अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै चन्द्रग्रहको शुभताका लागि आज जस कसैले विशेष पूजाआजा र व्रत तीर्थादि गर्न सक्नुहुन्छ भन्ने यो विशेष जानकारी प्रदान गर्दै अब म आजको पञ्चाङ्ग प्रस्तुत गर्दैछु। आज विक्रम सम्वत 2077 साल फाल्गुन 10 गते सोमबार, तदनुसार इस्वी सन् 2021 फेब्रुअरी महिनाको 22 तारिक प्रमादी नाम गरेको संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, आज शल्य दशमी, बैतडी गुजरमा बनारसी पूजा। आजको मुहूर्त छ कलश चक्रको। चान्द्रमान अनुसार माघ शुक्ल पक्ष सिल्लाथ्वा दशमी तिथि दिउँसो 2:32 सम्म, त्यसपछि एकादशी तिथि, मृगशिरा नक्षत्र बिहान 8:42 सम्म, त्यसपछि आर्द्रा नक्षत्र, चन्द्रमा मिथुन राशिमा अहोरात्र व्याप्त रहनेछ। प्रीति योग मध्यरात्रिपछि 3:31 सम्म, त्यसपछि आयुष्मान योग सुरुमा गरकरण दिउँसो 2:32 सम्म, त्यसपछि वाणिज्यकरण मध्यरात्रिपछि 3:04 सम्म, अन्तिममा वृष्टि अर्थात् भद्राकरण। आनन्दादि योगमा कालदण्ड योग, चन्द्रमाको रङ पहेँलो, चन्द्रमाको दिशा पश्चिम, योगिनीको दिशा उत्तर, बारसुल पूर्व दिशामा, काल राहु वायव्य दिशामा। सूर्योदय बिहान 6:37 सूर्यास्त साँझ 5:59। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 2:23 भित्र जन्मिएका बालबालिकाको नाम क अक्षरबाट, 2:23 देखि बिहान 8:42 भित्र जन्मिएका बालबालिकाको नाम की अक्षरबाट, बिहान 8:42 देखि दिउँसो 3:06 भित्र जन्मिएका बालबालिकाको नाम कु अक्षरबाट, दिउँसो 3:06 देखि राति 9:30 भित्र जन्मिएका बालबालिकाको नाम घ अक्षरबाट, राति 9:30 देखि भोलि बिहान 3:54 भित्र जन्मिएका बालबालिकाको नाम ङ अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिकाको मिथुन राशि हुनेछ। आजका लागि अशुभ समय राहुकाल बिहान 8:02 देखि 9:28 सम्म, यमघण्टा दिउँसो 10:53 देखि 12:18 सम्म, गोलिककाल दिउँसो 1:43 देखि 3:09 सम्म।
आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहूर्तको दिउँसो 11:55 देखि 12:41 सम्म, अमृतबार बेलाको बिहान 6:37 देखि 8:02 सम्म र साँझ 4:34 देखि 7:34 सम्म, लाभबार बेलाको दिउँसो 3:09 देखि 4:34 सम्म, शुभबार बेलाको बिहान 9:28 देखि 10:53 सम्म। आज यात्राका लागि पुरुष र महिला दुवै पक्षको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा चामल वा दुध खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि श्री जया अर्थात् भीमा एकादशी व्रत, भद्राकरण बिहान 3:04 देखि दिनको 3:29 सम्म, त्रिपुष्कर योग दिनको 3:29 पछि। भोलिको मुहूर्त छ कलश चक्रको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितजीको सहयोग लिनुहुन अनुरोध छ। अब पालो आएको छ राशिफलको। राशिफलको प्रस्तुति अघि एउटा महत्त्वपूर्ण जानकारी। राशिफलको यस अङ्कमा हामी चन्द्रमाको दैनिक गतिका आधारमा तपाईको जन्म राशिमा पर्ने प्रभावको वर्णन गर्ने गर्दछौँ। यो पूर्वीय ज्योतिष अन्तर्गत वैदिक ज्योतिषको एउटा फलादेश गर्ने सामान्य पद्धति हो। तर तपाईको जीवनमा चन्द्रमा लगायत 9वटै ग्रहको प्रभाव पर्ने गर्दछ। ती ग्रहहरूको प्रभावको अध्ययन तपाईको जन्ममिति, जन्म समय र जन्म स्थानको विवरणका साथमा तयार गरिएको जन्मकुण्डलीमा हुने गर्दछ। तपाई आफ्नो समग्र जीवनमा ग्रहहरूको के प्रभाव छ भन्ने थाहा पाउन चाहनुहुन्छ भने मेरो मोबाइल नम्बर 9814348111 मा हरेक दिन बेलुका 8 बजेदेखि 9 बजेभित्र सम्पर्क गरेर जानकारी लिन सक्नुहुन्छ। त्यसरी जन्मकुण्डलीका ग्रहहरूको प्रभाव तपाईको जीवनमा जस्ताको तस्तै लागू हुने सम्भावना हुने गर्दछ। यसरी मेल वा फोन गरेको कुनै अतिरिक्त शुल्क वा चार्ज तिर्नु पर्दैन। यो जानकारीपछि अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज सूर्योदय कालमा मिथुन राशिमा चन्द्रमा छ। अहोरात्र मिथुन राशिमा नै चन्द्रमा रहनेछ। चन्द्रमाको छैठौं भावमा वृश्चिक राशिमा केतु ग्रह, चन्द्रमाको आठौं भावमा मकर राशिमा बुध, बृहस्पति र शनिश्चर ग्रह, चन्द्रमाको नौं भावमा कुम्भ राशिमा सूर्य र शुक्र ग्रह, चन्द्रमाको 11औं भावमा मेष राशिमा मंगल ग्रह र चन्द्रमाको 12औं भावमा वृष राशिमा राहु ग्रहको उपस्थिति छ। यस्तो ग्रह परिवेशमा तपाईको राशिमा के प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
व्यावहारिक र सामाजिक जिम्मेवारी थपिनेछ। पराक्रम र उत्साह बढ्नेछ। आम्दानी बढ्नेछ। दार्शनिक र आध्यात्मिक विषयवस्तुप्रति आकर्षित भइनेछ। विगतमा भएका राम्रा क्रियाकलापको स्मरण हुनेछ। भाइ बहिनीका क्रियाकलापले हर्षित बनाउनेछ। बन्द व्यापार र क्रय विक्रयबाट लाभ मिल्नेछ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ। सहयोगीहरूले साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। प्रतिस्पर्धामा सफल भइनेछ। प्रतिस्पर्धी परास्त हुनेछन्। परिश्रम र पराक्रम गरे बमोजिम समाजमा सम्मान र साख बढाउन सकिने समय छ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। तेस्रो भावमा चन्द्रगोचर रहेको परिस्थिति हो आज। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने कार्यक्षेत्रको चापबाट मुक्त भइने समय छ। आजको केही समय सामाजिक क्रियाकलाप र पारिवारिक समस्यामा बित्न सक्छ। परदेशीहरूका निमित्त प्रेमी प्रेमिका वा पति पत्नीका बीचमा ठासठुस्स बढ्ने समय छ। रिस र क्रोधको पाडो चढ्ने देखिन्छ। आत्मसंयम हुनु जाति हुन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा कुनै व्यवसाय, पेसा वा नोकरीका बारेमा सोचमग्न हुनुहुन्छ भने अनुभवी वा जान्ने बुझ्नेको राय लिएर अघि बढ्दा जाति नै हुन्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि गरेको मेहनतको राम्रो नतिजा प्राप्त हुनेछ। साथीभाइ र अभिभावकका बीचमा आत्मसम्मान झल्किने अवसर प्राप्त हुनेछ। व्यवसायीहरूका निमित्त सञ्चार क्षेत्र, वित्तीय कारोबार र ट्राभल एजेन्सी जस्ता फुटकर र साना व्यवसायीले राम्रो लाभ पाउने समय देखिन्छ। गृहिणीहरूका लागि आफन्त, पुराना सँगी साथी वा आत्मीय जनहरूसित भेटघाट गर्ने वा कुराकानी गर्ने मौका जुर्न सक्छ। आर्थिक पक्ष सुदृढ छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम विघ्न विनाशिने नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि मिठो खाने र राम्रो लगाउने अनुकूलता आएको छ। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हातलागी हुने समय नै हो। यद्यपि आएका मार्गमा देखिएका अप्ठ्यारो र चुनौतीले चिन्तित तुल्याउन सक्छ। कार्यक्षेत्रबाट लाभ लिन सकिनेछ। बन्द व्यापारमा समेत सामान्य फाइदा हुने समय छ। गरेका अन्य कामबाट पनि केही न केही त हातलागी नै हुने दिन हो। मनोरञ्जनात्मक क्रियाकलापमा सक्रिय हुने अवसर जुट्नेछ। बोलीका भरमा काम फत्ते गर्न सकिन्छ। परिश्रम गरे बमोजिम कामको समुचित मूल्याङ्कन हुने समय छ। बौद्धिक र प्राज्ञिक क्षेत्रमा प्रगति हुनेछ। आज दोस्रो भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने बोलीमा विशेष प्रभाव रहेको र कुरा बिक्ने समय छ। कार्यक्षेत्रमा तपाईँको कार्यशैलीको प्रशंसा हुनेछ। अब केही समय खुट्टा तान्ने र कुरा काट्नेहरू चुप लाग्नेछन्। परदेशीहरूका निमित्त प्रतिकूल परिस्थिति र कठिनाईको सामना गर्नुपर्ने दिन छ। स्वाभिमान र घमण्डका कारण केही समस्याहरू सिर्जना हुन सक्छन्। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज किनमेलको योजना बनाउने समय हो। योजना बनाएर आर्थिक व्यवस्थापन गर्नुहोला। खर्च मात्र होइन, बचत गर्ने सोच राख्नु राम्रो हुन्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि प्रसिद्धि र सम्मानमा वृद्धि हुने समय छ। आज गुरुजन, विद्वान, अनुभवी वा पण्डितहरूका साथमा घुलमिल गर्ने अवसर पाइनेछ। व्यवसायीहरूका निमित्त आज फलफुल, तरकारी, किराना र दुग्धजन्य कारोबारीहरूले सफलता पाउने दिन हो। तर कार्यक्षेत्रमा समय दिने फुर्सद पाइँदैन। लोकप्रियताका लागि धन खर्च हुनेछ। गृहिणीहरूका लागि आर्थिक पक्ष सुदृढ रहनुका साथै इष्टमित्रसित भेटघाट गर्ने अवसर जुट्नेछ। पतिपत्नीमा एक किसिमको समझदारी कायम हुने दिन हो। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम महालक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि नियमित तथा दैनिक कामधन्दा र व्यवसायबाट राम्रो फाइदा हुनेछ। गुमेको वा सापटीमा गएको धन फिर्ता हुनेछ। आजको प्रयास र कामधन्दाबाट दीर्घकालिक फाइदा पुग्न सक्छ। त्यसैले आफ्नो विचार र योजनालाई रचनात्मक रूप प्रदान गर्ने प्रयास गर्दा राम्रो हुनेछ। मन उत्ताउलो, भावुक र चञ्चल बन्न सक्छ। बौद्धिक र प्राज्ञिक क्षेत्रमा समेत राम्रो छ। विशिष्ट व्यक्तिलाई प्रभावित तुल्याएर काम बनाउन सकिने दिन हो। नाम दाम, प्रतिष्ठा र पुरस्कार प्राप्त हुन सक्छ। नौलो र रमणीय स्थानको यात्रा पनि हुन सक्छ। आज पहिलो भाव अर्थात् तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहेको दिन हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने आवश्यकताभन्दा बढी आत्मविश्वासको सिर्जना हुने राम्रो समय छ। मनमा उत्साह र शरीरमा स्फूर्तिको उदय हुनेछ। परदेशीहरूका निमित्त मित्र र सहयोगीहरूबाट लाभ मिल्नेछ। विलासिताका सामग्री र सुख सुविधाका वस्तुहरू खरिद गर्नाले खर्च बढ्न सक्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा विपरीत परिस्थितिलाई कुशलतापूर्वक झेल्नाले आत्मविश्वास बढ्नेछ। आजको कामले भविष्य सपार्ने मौका मिल्नेछ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि आफ्नो रुचिको विषयमा अगाडि बढ्ने थुप्रै अवसरहरू देखा पर्न सक्छन्। आफ्नो खुबी र क्षमताको पहिचान हुने समय हो। व्यवसायीहरूका निमित्त आम्दानीका मार्गहरू बढ्नेछन् र कुनै सरकारी वा राजनीतिक काम गर्न अनुकूल समय छ। तामा र रातो चिजबिजसँग सम्बद्ध कारोबारीले सफलता पाउने दिन हो। गृहिणीहरूका लागि इच्छाअनुसार कार्य सम्पन्न हुँदै जाँदा प्रसन्नतामा वृद्धि हुने दिन हो। तर जुनसुकै कुरामा हडबड र शीघ्रता नगर्नु राम्रो हुन्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गम गणपतय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि 12औं चन्द्रमा रहेकाले प्रतिकूल समय चल्दैछ। धैर्यले काम लिने समय छ। आर्थिक लगानी गर्नु भर पर्दो देखिँदैन। सामान हराउने वा धननाशको सम्भावना छ। भने जस्तो काम सम्पन्न हुन पनि कठिन छ। आफूले ताके अनुरूप काम नबन्नाले दिक्क लाग्नेछ। सामान्य कुरालाई पनि बढी गम्भीरतापूर्वक लिने बानीले आफैलाई दुःख होला। मानसिक एवं बौद्धिक क्षमतामा कमी आउनेछ। नजिकैको आफन्त वा नातेदारले पनि आफ्ना कुरा नबुझिदिनाले दुःख लाग्नेछ। खर्चको मात्रा ह्वात्तै बढ्न सक्छ। प्रशासनिक झैझमेला वा आरोप बेहोर्नु पर्ने हुन सक्छ। प्रेम सम्बन्ध बिग्रन सक्छ। यात्राबाट फाइदा छैन। 12औं भावमा चन्द्रगोचर रहेको दिन हो आजको दिन। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने मानसिक अशान्ति र बेचैनीको योग छ। आफ्नै गल्ती र कमजोरीका कारण ठुलै झगडा र विवाद हुने डर छ। चुप लागेर बस्दा जितिन्छ। परदेशीहरूका निमित्त हाकिम वा सिनियर्सलाई खुसी बनाउने दिन हो। लेनदेनको कारोबार र व्यापारिक क्रियाकलापबाट फाइदा पुग्नेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा बेकारको वादविवाद र बहसमा नअल्मलिनुहोला।
नत्र सामान्य मानेको कुराले नै पछि तनाव आउने खतरा देखिन्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि अल्छीपना देखिन्छ। शरीर भारी भएकाले कुनै पनि काम पूरा नहुन सक्छन्। मानसिक शान्ति र विश्रामप्रति आकर्षित बन्दा राम्रो हुन्छ। व्यवसायीहरूका निमित्त अचानक व्यापारमा मन्दी छाउन सक्छ। त्यसैले सकेसम्म कार्यक्षेत्रमा आफै खटेको जाति हुन्छ। सहयोगीले विश्वासघात गर्ने समय छ। गृहिणीहरूका लागि आर्थिक दृष्टिले कमजोर समय देखिन्छ। त्यसैले खर्चमा नियन्त्रण गर्नु नै जाति हुन्छ। कुनै योजना वा काम विशेषले अचानक आर्थिक भार बढ्न सक्ने समय छ। आजका लागि शुभ रङ निलो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शनिश्चर ग्रहको बीज मन्त्र ओम शम शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि कर्म सिद्धिको समय आएको छ। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। कार्यक्षेत्र र बन्द व्यापारमा सामान्यतया लाभ नै हुने दिन हो, तर काम गर्ने वातावरण नहुँदा सोचमग्न बन्न सक्नुहुन्छ। यद्यपि गरेका र हाँके ताकेका कामबाट राम्रै लाभ हुनेछ। श्रमको उचित मूल्याङ्कन होला। शरीरमा उत्साह र उमङ्ग प्राप्त हुनेछ। स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ। श्रममूलक काम र कृषि क्षेत्रमा संलग्न व्यक्तिहरूले राम्रै लाभ पाउनेछन्। ठुलाबडाको सहानुभूति र सहयोग पाउनाले रोकिएको काम बन्न सक्छ। 11औं भाव अर्थात् लाभ स्थानमा चन्द्रगोचर रहेको दिन हो आजको दिन। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने सोच र बुद्धिको उपयोग गर्ने दिन हो। बौद्धिक र प्राविधिक क्षमताको प्रशंसा हुनेछ, तर हरेक काममा बाहिरी मान्छेको हस्तक्षेप हुन सक्छ। परदेशीहरूका निमित्त आज दुखीको सहयोग गरेमा भाग्य बढ्ने समय छ। घरमा सम्पर्क गरी वृद्ध वृद्धाको आशीर्वचन लिनु राम्रो हुन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा सञ्चार माध्यमबाट शुभ समाचार प्राप्त हुनेछ। नातागोता खास गरी दाजुभाइ वा कुनै मनमिल्ने साथीले तपाईलाई खुसी बनाउनेछन्। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि परीक्षा वा प्रतिस्पर्धाको समय छ भने अझ बढी मेहनत गर्नुहोस्। प्रतिष्ठा र सम्मानमा बढोत्तरी हुनेछ। व्यवसायीहरूका निमित्त सरकारी काम र मुद्दा मामिलामा लाभ प्राप्त हुनेछ। सार्वजनिक क्षेत्र अथवा सरकारको काममा समय प्रदान गर्नुपर्ने हुन सक्छ। गृहिणीहरूका लागि सबै कामहरू तपाईँकै इच्छा र योजना अनुसार सम्पन्न हुने दिन छ। घर परिवार पनि सकारात्मक रहनेछन्, तर रिस र घमण्डको मात्रामा कन्ट्रोल गर्नुहोला। आजका लागि शुभ रङ बैजनी वा पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता कुल देवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि मान्यजन वा अभिभावकको इच्छा पूर्तिका निमित्त खट्नुपर्ने समय हो। दूरगामी प्रयोजनका काम गर्ने योजना बनाउन सक्नुहुन्छ। कार्यक्षेत्रको काम विशेषका कारण वा व्यावसायिक कामको सिलसिलामा घर छाड्नुपर्ने परिस्थिति पनि बन्न सक्छ, तर सम्भव भएसम्म टाढाको यात्रा नगरेको राम्रो हुन्छ। आफ्नो काममा तल्लीन हुनुपर्ने दिन छ। दिन बितेको पत्तो पाइने छैन। काम गर्दा कुनै दुविधा भएमा जान्ने बुझ्ने वा अनुभवीको राय लिनुपर्छ। सफलता मिल्नेछ। नोकरी, बन्द व्यापार वा व्यवसायसँग सम्बद्ध कुनै ठोस परिणाम देखा पर्नेछन्। तपाईँका सम्पूर्ण उद्यम र परिश्रमको राम्रो प्रतिफल प्राप्त हुनेछ। आज दशौं भाव अर्थात् कर्मक्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति हो। त्यसैले आज कार्यक्षेत्रको कुरा गर्ने हो भने नेतृत्व तह वा हाकिम दाहिने भएको राम्रो दिन छ। अब नोकरी र व्यावसायिक जीवनमा सुधार आउनेछ। प्रतिष्ठा र पदोन्नतिको सम्भावना छ। परदेशीहरूका निमित्त बढी आत्मकेन्द्रित बन्ने तथा तुजुक र अहंकार बढ्ने समय हो। आज जोखिमपूर्ण काम गर्नु उचित हुँदैन। जुवा, तास, लटरी र सट्टापट्टामा धननाश हुन सक्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा दिन जे जस्तो भए पनि आज तपाईँले कार्यक्षेत्रमा धेरै खट्नुपर्ने समय छ अनि मेहनतको फल पनि राम्रै पाउनुहुनेछ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि आजको दिन तपाईँको आफ्नै हातमा छ। प्रयास गरेमा राम्रो उपलब्धि हासिल हुने तथा अल्छी गरेमा सुनौलो अवसर गुम्ने समय हो, याद गर्नुहोला। व्यवसायीहरूका निमित्त मेहनत गरेर बिग्रदो आय स्रोतलाई उकास्न प्रयास गर्ने समय छ। दृढ इच्छा शक्तिका कारण विपरीत परिस्थितिमा पनि विवेक गुम्दैन र समुचित काम बन्नेछ। गृहिणीहरूका लागि दाम्पत्य जीवनमा खिचातानी र खटपट बढ्ने दिन हो। बढ्ता चिन्ता र शङ्का गर्नु हुँदैन। धैर्य बन्ने प्रयास गर्नुहोस्। बिस्तारै सबै समस्याहरू समाधान हुँदै जानेछन्। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम श्रीयै नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समुदायको हितमा राम्रै काम गर्न सकिने दिन छ। सामाजिक उत्तरदायित्व वहन गर्दै फाइदा हुने काम र जिम्मेवारी हात पार्ने मौका छ। कीर्तिमानी काम सुरु गर्ने समय छ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। प्रतिष्ठित काम गरेर आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सफल भइनेछ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। आसमारेको काम बन्नाले उत्साह जाग्नेछ। भाग्यले नचिताएको फाइदा दिलाउन सक्छ। चुनौतीहरू स्वतः हट्नेछन् भने अवसरले पछ्याउनेछन्। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। धेरैले तपाईँका कामको तारिफ गर्नेछन्। आज नौ भाव अर्थात् भाग्य स्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मक्षेत्रको कुरा गर्ने हो भने प्रयास गरेमा फाइदा हुने, फाँटुवा कार्यालयमा सरुवा हुन सक्ने दिन छ। आज गरेको मेहनत र परिश्रमको भविष्यमा राम्रो प्रतिफल मिल्नेछ। परदेशीहरूका निमित्त प्रेमी प्रेमिकासँग माया प्रीति र सामिप्यता बढ्ने दिन छ, तर होस राख्नुहोला, तपाईँका कुरा मन नपराउने धेरै छन्। पछाडि बसेर कुरा काट्नेहरू सक्रिय देखिन्छन्। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा कुनै अनुभवी बुजुर्ग वा सन्त जस्तो देखिने प्रखर व्यक्तित्वसँग भेट हुने र उसका कुराकानीले मोहनी लगाउने समय हो। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि मानसिक रूपमा सबल र परिपक्व बन्ने समय हो। आज पठन पाठनका क्रममा सहपाठी र शिक्षकहरूबाट सहयोग जुटाउन सक्नुहुन्छ। व्यवसायीहरूका निमित्त बन्द व्यापारमा पारिवारिक सरसहयोगको खाँचो हुनेछ। व्यापार विस्तारका लागि गरिएको लामो यात्रा फलदायी सिद्ध हुनेछ। गृहिणीहरूका लागि मातापिता र गुरुजनसित अति सुमधुर सम्बन्ध कायम हुनेछ। सबैले तपाईँको खै खबर बुझ्ने तथा इच्छा अनुकूल कार्य गर्ने राम्रो दिन छ। आजका लागि शुभ रङ गाढा पहेँलो वा केसरी, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धर्मराजाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि दौडधुप र सङ्घर्ष गर्नुपर्ने जटिल समय छ। बढी खर्च र यात्रा दुवै हुन सक्छ, तर पनि आर्थिक रूपमा टेवा नै पुग्ने समय देखिन्छ। स्वास्थ्यमा सानातिना समस्या देखिए पनि यसले तपाईँको काममा असर पुर्याउने छैन। गुप्त योजना कार्यान्वयन हुन सक्छन्। सानातिना काम र घरेलु समस्यामा नै आजको समय व्यतीत हुनेछ। सवारी साधन हाँक्दा अपनाएको सचेतताका कारण चोटपटकबाट जोगिनु हुनेछ। प्राज्ञिक र बौद्धिक क्षेत्रको काममा लामो यात्राको सम्भावना छ। परदेशको बसाइमा हुनुहुन्छ भने आकस्मिक लाभ पाउने सम्भावना पनि छ। आज आठौँ भाव अर्थात् सङ्कट क्षेत्रमा चन्द्रगोचर रहेको दिन हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने कार्यक्षेत्रमा एक्लै खट्नुपर्ने बाध्यता हुन सक्छ। सहकर्मी वा सिनियर कर्मचारीसँग मतभेद बढ्ने समय हो। परदेशीहरूका निमित्त घरमा सम्पर्क गरी पारिवारिक विषयमा कुराकानी गर्ने दिन छ। लेनदेनको कारोबार उठ्ती वा ऋण सापट्टिका बारेमा चर्चा हुन सक्छ। आज अन्य दिनभन्दा अलि बढी आनन्द र सुखभोग गर्न पाउनुहुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा अहिले ठूलो रकम लगानी गर्ने सही समय आएको छैन। केही दिन प्रतीक्षा गर्नुहोला, नत्र अप्ठ्यारामा पर्न सकिन्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि रिसराग र जिद्दीपन बढ्ने समय छ। पठन पाठनमा पनि चुनौतीको सामना गर्नुपर्छ, त्यसैले धैर्य र संयम हुने समय हो। व्यवसायीहरूका निमित्त मस्तिष्कलाई आराम हुने समय छैन। सहयोगी र साझेदारले फरक व्यवहार देखाउनाले तनाव बढ्ने समय देखिन्छ। गृहिणीहरूका लागि चिन्ता, शङ्का र डर सलबलाउने समय छ। सकेसम्म आफूलाई संयम र धैर्य बनाउनुहोला। फुर्सद निकालेर बरु कतै घुमघाममा वा सँगी साथी कहाँ जानु बेस हुनेछ। आजका लागि शुभ रङ निलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम मृत्युञ्जयाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि भावना प्रधान दिन हो। आत्मीय मित्रसँग एकान्तमा बसेर रमाउने समय छ। दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्ने देखिन्छ। घर परिवारमा हर्षको वातावरण हुनेछ। दिन मनोरञ्जनपूर्ण रहनेछ। आनन्द र रमणीयताका लागि समय र धन खर्च हुन सक्छ। घुमघाम, भ्रमण र पर्यटनको अनुकूलता मिल्नेछ। रमाइलो र रमझममा समय व्यतीत हुने समय छ। आतिथ्यपूर्ण सम्मान र मिठो भोजनको प्राप्ति हुनेछ। व्यवसाय र पेसाबाट राम्रै प्रतिफल प्राप्त हुनेछ। नयाँ साथी वा साझेदार बनाउन पाइनेछ। सातौं भाव अर्थात् प्रणय स्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने सहकर्मी र मित्रवर्गसँग सुमधुर सम्बन्ध कायम हुनेछ। कार्यक्षेत्रमा साथ दिनेको कमी हुने छैन। मन रमणीयतातर्फ आकर्षित हुनेछ। परदेशीहरूका निमित्त आज बुद्धि र विवेकको सन्तुलन कायम राख्न नसकिने पेचिलो समय छ। कुनै कुरामा दुविधा उत्पन्न भएमा सिनियर स्टाफको सल्लाह लिनु बेस हुन्छ।
साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज कुनै समयमा बाल्य अवस्था र किशोर अवस्थाका रमाइला पलहरूको सम्झना आउन सक्छ। पुराना सँगी साथीसँग भेटघाट हुन सक्ने दिन हो। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि सुख सुविधाप्रतिको मोह बढ्ने समय छ। मन कल्पना र भावनामा रुमल्लिन सक्छ, तर याद गर्नुहोला आजको मेहनतको परिणाम स्मरणीय हुन सक्छ। व्यवसायीहरूका निमित्त हुन त आज तरल पदार्थको कारोबार, पेट्रोल, सुगन्ध र रेडिमेड वस्त्रका व्यवसायीले लाभ पाउने दिन छ, तर मन रोमान्टिक र प्रेमिल बन्न सक्छ र व्यापारमा ध्यान भङ्ग हुने खतरा छ, सचेत हुनुपर्छ। गृहिणीहरूका लागि दाम्पत्य जीवनको भरपूर सुखभोग गर्न पाइनेछ। गीत सङ्गीत, साहित्य वा कुनै कला सम्बद्ध विषयमा रुचि जाग्ने दिन हो। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवता विष्णु लक्ष्मीको युगल जोडी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शुक्र ग्रहको बीज मन्त्र ओम सुम शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि बहस र वादविवादमा संलग्न हुने समय चल्दैछ। कार्यक्षेत्रमा अरूले गरे भनेका कुरामा चित्त नबुझ्न सक्छ। संयमता अपनाउनु राम्रो हुनेछ। अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धामा विजयी भइनेछ। शत्रुहरूको चलखेल बढे पनि तिनले तपाईँलाई हानि पुर्याउन सक्ने छैनन्। चुनौती र अप्ठ्यारा हटाउन आज गरिएको प्रयास सफल हुनेछ। विशेष ठाउँमा तपाईँको निर्णयको कदर हुनेछ। कुनै कुरामा विचलित नभई लक्ष्य प्राप्तितर्फ उन्मुख हुनु राम्रो हुन्छ। आफन्त, मित्रवर्ग, सहयोगीहरू स्वास्थ्य स्थितिमा देखिएका समस्या समाधान हुनेछन्। साथीभाइले सकेको मद्दत गर्नेछन्। छैठौँ भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने स्वास्थ्य स्थितिमा सामान्य असर पर्ने समय छ। त्यसैले खानपान र आहार विहारको अनुशासन पालना गरेको जाति हुन्छ। परदेशीहरूका निमित्त जोखिमयुक्त काममा मन लगाउनु ठिक हुँदैन। घर परिवारको बारम्बार याद आउनाले मानसिक असन्तुष्टि बढ्ने दिन हो। त्यसैले सम्पर्क गरी आमासित कुराकानी गर्नुहोला। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा महत्त्वपूर्ण काम गर्नु छ भने तौर तरिका र योजनालाई गोप्य राख्ने कोसिस गर्नुहोला। शत्रु वरिपरि नै छन् भन्ने बुझ्नुहोला। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि परिश्रम र आरामको सन्तुलनमा ध्यान दिनु आवश्यक छ। एकोहोरिएर घोरिँदा स्वास्थ्य स्थिति बिग्रने डर हुन्छ, सचेत बन्नुहोला। व्यवसायीहरूका निमित्त स्वास्थ्य सम्बन्धी विविध क्षेत्रका कारोबारीले सफलता पाउने समय रहेको छ, तर कार्यक्षेत्रमा विविध समस्या देखिन सक्छन्। गृहिणीहरूका लागि राम्रो गर्दा गर्दै पनि अनपेक्षित रूपमा अब्जसको शिकार हुनुपर्ने समय छ। काममा विभिन्न समस्या र चुनौतीहरू देखा पर्न सक्छन्। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नागदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूको विचारको कदर हुनेछ। ताकेका काम बन्नेछन्। सृजनात्मक सफलता मिल्नेछ। प्राज्ञिक, बौद्धिक र दार्शनिक गतिविधिमा सफलता प्राप्त हुने योग छ। सन्तति पक्ष र भाइ बहिनीले खुसीको वातावरण सिर्जना गर्नेछन्। साथीभाइ र बन्धुबान्धवले आवश्यक सहयोग गर्नेछन्। खानपान र मनोरञ्जनका लागि राम्रै दिन छ। बन्द व्यापार र पेसागत जीवनमा समेत राम्रो छ। पारिवारिक जीवन सन्तोषप्रद रहनेछ। साथीहरूसित मनोरञ्जन गर्ने अवसर जुर्नेछ। कल्पना, भावना र प्रेममय वातावरणको सिर्जना हुनेछ। आज प्रेमी प्रेमिकाको पुनर्मिलन हुने दिन हो। पाँचौं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने मन भावुकता र आनन्द प्राप्तिका लागि आकर्षित देखिन्छ। बौद्धिक क्रियाकलापमा संलग्न हुने अवसर मिल्नेछ। परदेशीहरूका निमित्त मनमा उत्साह र साहसी प्रवृत्ति देखा पर्नेछ। यात्राबाट लाभ मिल्नेछ। सञ्चार माध्यमबाट शुभ समाचार प्राप्त हुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा रमाइलो र फुरुङ्ग हुने दिन हो। शरीर हलुका भएको महसुस हुनेछ। घर परिवार र आत्मीयजनहरूसँग राम रमाइलोमा दिन बित्नेछ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि रचनात्मक समय हो। विज्ञान र प्रविधिको कुनै क्षेत्रमा वा अनुसन्धान गर्ने छात्र छात्राहरूले केही गर्न सक्ने राम्रो समय छ। व्यवसायीहरूका निमित्त आत्मविश्वासमा वृद्धि हुनाले लगातार सफलता प्राप्त हुने समय छ। शिक्षा क्षेत्र, आर्थिक कारोबार, सुन चाँदी जस्ता गहना गुरियाका व्यापारीका लागि आजको दिन राम्रो दिन देखिन्छ। गृहिणीहरूका लागि बाल्यावस्थाको स्मृतिमा वा पुराना सँगी साथीको भेटघाटमा आजको केही समय बित्न सक्छ। आफ्नै वा छोराछोरीका माध्यमबाट कुनै लाभमूलक काम बन्ने समय छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्ट देवता माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता सरस्वतीको मन्त्र ओम वाग्देव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि चौथो भावको चन्द्रमाले स्वास्थ्य सम्बद्ध समस्या उत्पन्न गर्न सक्छ, तर डराइहाल्ने परिस्थिति छैन।
धैर्यले काम लिने समय छ। घर गृहस्थी र पारिवारिक रमझममा समय व्यतीत हुनेछ। वैदेशिक रोजगारी गर्ने र प्रवास वा परदेशमा रहनेहरूले घराइसी कुरा सम्झेर दिन बिताउनेछन्। चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। बन्द व्यापारमा राम्रो छ। आकस्मिक रूपमा धन प्राप्तिको सम्भावना देखिन्छ। नचिताएको साथी वा छिमेकीले अप्रत्याशित सहयोग गर्ने सङ्केत पनि छ। शरीर फुर्तिलो भएको महसुस हुनेछ। परिणाममुखी काममा लगानीको समय छ। पति पत्नी र प्रेमी प्रेमिकाका बीचमा निकटता बढ्नेछ। आज चौथो भावमा चन्द्रगोचर छ। यस्तो परिस्थितिमा कार्यक्षेत्रको कुरा गर्ने हो भने निरन्तर गरिएको कष्टप्रद परिश्रमका कारण छिटै थाकिने दिन छ र कार्यक्षमतामा समेत कमी आउने समय छ। आराम गर्नुहोला। परदेशीहरूका निमित्त आर्थिक दृष्टिकोणले आजको दिन त्यति गतिलो दिन छैन। त्यसैले आयमूलक काम छ भने लापरवाही नगरेको जाति हुन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा जीवनसाथी वा आत्मीय मित्रको साथ, सहयोग र समर्थन प्राप्त हुनाले राम्रै काम सम्पन्न हुने समय छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि तनावका कारण पढाइ विचलित हुन सक्ने समय छ। त्यसैले अध्ययनका साथसाथ व्यावहारिक कामको सन्तुलन कायम राख्नुहोला। व्यवसायीहरूका निमित्त आज घराइसी सुख सुविधा बढाउन र चल अचल सम्पत्ति आदिमा खर्च बढ्ने समय छ। साथै बन्द व्यापारको विकास र विस्तारमा पनि धन व्यय हुनेछ। गृहिणीहरूका लागि नयाँ साथीसित मित्रता गाँस्ने अवसर मिल्न सक्छ। काम गर्दा अब्जस आउने दिन हो, त्यसैले आफ्नो काममा सचेत हुनुहोला। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज चन्द्रमाको बीज मन्त्र ओम सोम सोमाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ। राशिफलमा व्यक्त भएका विषयवस्तु असल वा खराब जे पनि हुन सक्छन्, तर तपाईले आफ्नो कामप्रति निष्ठाभाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने तपाईँका अनिष्ट पक्षहरू सबै नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछ अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त हुन सक्छ। यो सचेतनापछि अब आजको मौसम सम्बन्धी जानकारी प्राप्त गरौँ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस रहने सम्भावना छ। मौसम सामान्य नै रहनेछ। बिहानी पख आकाशमा केही तुवालो र बेलुकी पख बादलहरू देखिन सक्छन्। पूर्वी नेपालमा पनि मौसम सामान्य रहनेछ। तापक्रम वृद्धि हुँदै गएको अनुभूति हुनेछ र बिहान बेलुका वातावरणमा तुवालो देखिन सक्छ। पश्चिमी नेपालमा पनि मौसम सामान्य रहनेछ। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्ण प्रसाद कोइराला बिदा चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सुखद रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।